नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। सार्वजनिक जग्गा हिनामिनाको एकपछि अर्को पटाक्षेप। कैलालीको जग्गा हडप्ने 249 जना विरुद्ध अख्तियारद्वारा मुद्दा दायर। गिरिबन्धुको निर्णयकर्तालाई उन्मुक्ति।
संघीयता कार्यान्वयनमा आएको 6 वर्ष उपलब्धिविहीन, केन्द्रले प्रदेशलाई अधिकार नदिएको भन्दै सिंहदरबारमा धरना, प्रधानमन्त्री र मुख्यमन्त्रीबीच आरोप प्रत्यारोप।
नेपालमा चिनिया नागरिकको आतंक चुलियो। सुन तस्करी र कल बाइपासदेखि अनलाइन ठगीसम्मको जालो फैलदै विदेशी अपराधी मध्ये 46% चिनिया। र निकै प्रतिस्पर्धात्मक खेलमा क्यानाडा विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा नेपालको जित। ब्याटिङतर्फ कुशल भुर्तेल र बलिङतर्फ रोहित पौडेल नायक।
प्राइम समाचार अब विस्तारमा। कैलालीको टीकापुर स्थित सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता गरेको आरोपमा नगर विकास समितिका तत्कालीन अध्यक्षसहित 249 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। नगर विकास समितिका तत्कालीन अध्यक्ष नेत्रप्रसाद जोशी सहित व्यक्तिका पदाधिकारीले मिलेमत्तोमा नक्कली रसिद बनाएर सार्वजनिक जग्गा खडेरीका रूपमा व्यक्तिका नाममा गरेको आरोप छ। कर्मचारीहरू समेतको मिलेमत्तोमा समितिमा कम रकम बुझाएर हक हस्तान्तरण गरेको अख्तियारको भनाइ छ। टीकापुर नगर विकास समितिको स्वामित्वमा रहेको सार्वजनिक प्रकृतिको जग्गा व्यक्ति विशेष तथा संघ संस्थाहरूलाई वितरण गरी हक हस्तान्तरण गर्दा नगर विकास ऐन 2045 तथा नगर विकास निर्देशिका 2061 मा भएको व्यवस्था बमोजिम उपलब्ध गराउनु पर्ने भनिएको छ। तर त्यसो नगरी पदाधिकारीले व्यक्तिगत स्वार्थ र सम्बन्धको आधारमा समितिको नाममा नक्कली कागजात खडा गरी जग्गा व्यक्तिको नाममा पुर्याएको अख्तियारको भनाइ छ। अख्तियारले तत्कालीन अध्यक्षहरू नेत्रप्रसाद जोशी, ललित ताम्राकार, धीरज राज रेग्मी सहित 249 जना विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारले जग्गा पनि जफत गर्न जग्गा खरिदकर्ता सहितलाई मुद्दा दायर गरेको छ। अख्तियारले अहिले भोग चलन गरिरहेका जग्गाधनीहरूको नाम पनि सार्वजनिक गरेको छ।
यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेसँग गरिएको कुराकानी अबको क्रममा।
सम्भवतः अहिलेसम्म सार्वजनिक जग्गा सबैभन्दा धेरै हडपिएको एउटा विषय टीकापुर जग्गा प्रकरण, जसले ललिता निवास प्रकरणलाई बिर्साउँछ। अहिलेसम्म सबैभन्दा धेरै प्रतिवादी बनाइएको यो मुद्दाका विषयमा अख्तियारले आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। दायर गरिएको मुद्दामा के के छ र अख्तियारले जसलाई प्रतिवादी बनाएका छन् ती व्यक्तिहरू कैलालीका मात्रै छन् कि बाहिरको पनि छन्, त्यसका विषयमा हामी सम्पूर्ण जानकारी लिँदैछौँ अख्तियारका प्रवक्ता नरहरि घिमिरेसँग। हामी अख्तियारको कार्यकक्षमा रहेर उहाँसँग संवाद गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँहरूले आज विशेष अदालतमा 249 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गर्नुभयो। यसमा के के छ? तपाईँहरूले 249 जना जो जो छन् ती व्यक्तिहरू सबै कैलालीका हुन् वा बाहिरको छ? त्यसमा चाहिँ कतिजना ती जुन 249 जना प्रतिवादी हुँदै गर्दाखेरि कति बिगो दाबी गरिएको छ, के छ स्थिति?
यो चार प्रकारको प्रतिवादी, चार पाँच प्रकारको प्रतिवादीहरूको सूची हो यो 249 जना। यसमा तत्कालीन टीकापुर नगर विकास समितिका अध्यक्ष लगायत अन्य उपसमितिका पदाधिकारीहरू, समितिका अध्यक्ष र कर्मचारी समेतको संलग्नतामा नगर विकास समितिको प्लट घडेरी जग्गा आफन्त लगायतको नाममा विभिन्न चाहिँ मितिमा समितिमा कम रकम बुझाएर हक हस्तान्तरण गरेको भन्ने उजुरी हो। यो उजुरी सम्बन्धमा चाहिँ छानबिन हुँदाखेरि सरकारी सार्वजनिक प्रकृतिको जग्गा चाहिँ विशेष व्यक्ति र सङ्घ संस्थालाई हक हस्तान्तरण गर्दाखेरि नगर विकास ऐन 2045 र नगर विकास निर्देशिका 2061 मा भएको व्यवस्था बमोजिम उपलब्ध गराउनु पर्ने हो। तर सो नगरेर ती समितिका पदाधिकारी र कर्मचारीहरूले प्रथम तहमा जग्गा व्यक्तिहरूसँग मिलेमतो गरेर व्यक्तिगत स्वार्थ र सम्बन्धको आधारमा साबीको टीकापुर विकास समितिको नामका नक्कली कागजात खडा गरेर समितिको जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गरेको देखिएकोले यो मुद्दा दायर गरिएको हो। यसमा प्रथम तहमै हक हस्तान्तरण गरिएका जग्गाहरूको छ। त्यस्तै बिक्री वितरण गरेर दोस्रो तहमा गएका जग्गाहरूको पनि विवरण छ। त्यस्तै गरेर अब कतिपय जग्गाधनीहरू जसको नाममा हक हस्तान्तरण भयो, दाखा भयो, उनीहरूको मृत्यु भइसकेर हकवालालाई समेत प्रतिवादी बनाएको कारणले गर्दाखेरि विभिन्न किताका जग्गाहरूमा विभिन्न त्यतिखेरको मूल्यको चाहिँ नि बिगो रकम चाहिँ मागदाबी गरिएको छ।
जस्तो त्यतिखेर जसले त्यो तत्कालीनसम्म जग्गा हडपे वा बदनियतपूर्ण तरिकाले लिए दिए ती व्यक्तिहरू मात्रै संलग्न छन् कि दोस्रो तह तेस्रो तहसम्म पनि पुग्नु भएको छ तपाईँहरू?
दोस्रो तह तेस्रो तहका व्यक्तिहरू पनि यहाँ प्रतिवादी छन्, जसको नाममा जग्गाहरू बिक्री सुक्री बिक्री भन्छ, सुक्री बिक्री हुँदै गएर अहिले चाहिँ नि हक कायम भएको व्यक्तिहरू पनि छ। अब यसमा संलग्न व्यक्तिहरू सबैलाई प्रतिवादी बनाइएको छ।
जस्तो ललिता निवासमा तपाईँहरूले 175 भन्दा धेरैलाई प्रतिवादी बनाउनु भएको थियो, अहिले 249 व्यक्तिहरू छन्। यो चाहिँ अहिलेसम्मकै अख्तियारले एकैपटक यति धेरै व्यक्तिलाई प्रतिवादी बनाएको केस हो जसले ललिता निवासलाई बिर्साउँछ भनिन्छ। कति लामो समयदेखि तपाईँहरूको अनुसन्धान चलिरहेको थियो?
अब यो उजुरी आएदेखिबाट आजसम्म अनुसन्धान सम्पन्न भएर मुद्दा दायर भएको हो। ठ्याक्कै त्यो उजुरीको मिति चाहिँ अहिले मलाई याद भएन र लामो समयदेखि अनुसन्धान भएको थियो यसमा।
जस्तो यो विषयलाई धेरैले कसरी पनि हेरिरहेछन् भने केही निश्चित कर्मचारीहरूलाई मात्रै मुद्दा दायर गरियो, केही निश्चित व्यक्तिहरूलाई मात्रै त्यहाँ चाहिँ मुछियो, अलिकति त्योभन्दा माथिका शक्तिशाली व्यक्तिहरू छुटे कि भन्ने खालका कुरा पनि बाहिर आउन थालिसके। यो विषयमा अख्तियार के भन्छ?
यो विषयमा म प्रवक्ताको हैसियतले केही कुरा भन्न सकिँदैन, भन्दैन। यो जे जति कुराहरू छ हाम्रो प्रेस विज्ञप्ति आरोपपत्रको समरीको रूपमा प्रेस विज्ञप्ति रिलिज भएको छ, त्यसमा भएको विषयहरू चाहिँ अनुसन्धान हालसम्म अनुसन्धानबाट पत्ता लागेको व्यक्तिहरूलाई, कसुरदार व्यक्तिहरूलाई चाहिँ प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ।
यो विज्ञप्तिको अलिकति सार संक्षेप, तपाईँले जुन कुरा चाहिँ अघि उल्लेख गर्न चाहिरहनु भएको थियो त्यसको सार संक्षेप अलिकति बताइदिनुहोस् न।
यो विज्ञप्ति त्यही नै हो, आरोपपत्रको सारांश हो। यसमा अनुसन्धानबाट जे जति व्यक्तिहरू, पदाधिकारीहरू कसुरदार देखिएका छन् ती व्यक्तिहरूलाई विभिन्न व्यक्तिको संलग्नताको हिसाबले, संलग्नताको स्तरको हिसाबले बिगो माग दाबीसहित उनीहरूले गरेको कसुरको बिगो माग दाबीसहित आरोपपत्र दायर गरिएको छ। यसमा तत्कालीन नगर विकास समितिका अध्यक्ष, त्यस्तै पदाधिकारी, कर्मचारी अनि उपसमितिका बोर्ड बैठकले गठन गरेको उपसमितिका संयोजक, त्यस्तै सदस्यहरू लगायतका व्यक्तिहरू छन्। त्यस्तै गरेर अब आरोपीहरूको सूचीमा प्रथम तहका जग्गाधनीहरूको सूची छ, त्यसमा 110 जना
प्रथम त
प्रथम तहका हुनुहुन्छ। त्यस्तै गरेर अहिले व्यक्तिको मृत्यु भइसकेको, प्रथम तहको जग्गाधनीको मृत्यु भइसकेर निजको हकवालालाई प्रतिवादी बनाएर प्रतिवादी बनाइएको त्यस्ता व्यक्तिहरू 7 जना हुनुहुन्छ। त्यसै गरी प्रथम तहमा घडेरी प्लट लिएर प्लटहरू दाखा हुनु पूर्व प्लट बिक्री गरेर अन्य व्यक्तिको नाममा समितिको नामबाट दाखा गराउने 4 जना प्रतिवादी छ। त्यसै गरी व्यक्ति विशेषबाट चाहिँ नै खरिद गरेर अन्यले भोग चलन गरेका, जसलाई चाहिँ हामीले जग्गा जफत गर्ने प्रयोजनको लागि मागदाबी लिएको छ, त्यस्तो व्यक्तिहरू 107 जना गरेर चारवटा छुट्टा छुट्टै चाहिँ प्रतिवादीहरूको सूची यसमा संलग्न छ।
30औं बिघाभन्दा धेरै जमिन यो, तर तपाईँहरूले चाहिँ जुन खालको तरिकाले माग दाबी गर्नुभएको छ यो चाहिँ रकमको हिसाबले एकदम कम देखियो भन्ने कुराहरू आइरहेका छन्। यो अलिक कम नै हो कि तत्कालीन समयको मूल्याङ्कन गर्दा मात्रै कम देखिएको के हो यो मूल्याङ्कनको स्थिति?
यो तपाईँले भनेकै सही हो। तत्कालीन समयको जुन न्यूनतम मूल्याङ्कन थियो रजिस्ट्रेसनको, त्यही मूल्याङ्कनको आधारमा मागदाबी लिएको।
मेरो अन्तिम प्रश्न, अख्तियारले त्यस्ता थुप्रै मुद्दाहरू दायर गर्छ जुन मुद्दाका विषयमा चाहिँ तपाईँहरूले विशेष अदालतबाट जित को भन्दा पनि हारको धेरै सामना गर्नु परेको छ। यो केस कति स्ट्रङ छ भन्ने कुराले पनि अर्थ राख्ला, कति शक्तिशाली व्यक्ति जोडिएका छन् भन्ने कुराले नै अर्थ राख्ला। तपाईँहरूलाई चाहिँ कति विश्वास छ यो मुद्दा दायर गर्दाखेरि त्यसका दशी प्रमाणहरू तपाईँहरूले सबै जुटाउनु भएको होला?
आयोगलाई पुरा विश्वास छ यो। अब यसमा हामीले अनुसन्धान, गहिरो अनुसन्धान गरेर प्रमाणहरूसहित मुद्दा दायर गरेका छौँ। यसपछि अदालती प्रक्रियाको कुरा अदालतबाटै थाहा हुने कुरा।
यदि जोडिँदै जाँदा वा अनुसन्धानका क्रममा तपाईँहरूले शक्ति निकटका व्यक्तिहरू, कतिपय व्यक्तिहरूको नाम योभन्दा अगाडि मिडियामा पनि आएका थिए, ती व्यक्तिहरू चाहिँ तपाईँहरूले नभेट्नु भएको कि नतान्नु भएको भन्ने प्रश्न पनि उठ्यो अख्तियारमाथि, यो चाहिँ के हो?
यो विषयमा म प्रवक्ताको हिसाबले केही कुरा बोल्न मिल्दैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
गिरिबन्धु टी स्टेटको जग्गा अन्यन्त्र सट्टापट्टा गर्न मन्त्री परिषदले दिएको स्वीकृति सर्वोच्च अदालतले बदर गरेपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीमाथि नैतिक प्रश्न खडा भएको छ। अदालतको आदेशसँगै जग्गा सट्टापट्टा रोकिने मात्र नभई नीतिगत निर्णय गराउनेहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने माग टटकारो रूपमा उठ्दै आएको छ।
ठूलालाई चैन सानालाई ऐन, यो भनाई नेपालको परिप्रेक्ष्यमा हुबहु लागू हुँदै आएको छ। कतिपय राज्यले गरेका नीतिगत निर्णय सर्वोच्च अदालतले उल्ट्याइदिन्छ, केही निर्णयलाई असंवैधानिक करार गरिदिन्छ, तर राजनीतिक तथा दलगत स्वार्थ प्रेरित यस्ता निर्णय गराउनेहरू उपर कुनै कारबाही नै हुँदैन। यसको पछिल्लो ज्वलन्त उदाहरण हो गिरिबन्धु टी स्टेट। तत्कालीन प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषद बैठकबाट निर्णय नै गराएर गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी रहेको जग्गा अन्यत्र सट्टापट्टा गर्न स्वीकृति दिए। यो निर्णय कानुन सम्मत नदेखिएको भन्दै सर्वोच्च अदालतले बदर गरिदियो। यससँगै उक्त निर्णय कार्यान्वयन नहुने भएको छ। तर दलगत स्वार्थले केही व्यक्तिलाई प्रत्यक्ष लाभ हुने गरी यस्ता निर्णय गराउनेहरूमाथि के कारबाही हुन्छ त? यसबारे अदालत मौन देखिएको छ। यता सत्तारूढ दलहरू भने यस निर्णयमा संलग्न सबैलाई कानुनी दायरामा ल्याउनु पर्ने दावी गर्दै आएका छन्।
होइन, अपराधीहरूलाई जोगाउने हो भने अपराध गर्दै जाने अनि नि अपराधबाट चाहिँ क्षमा पाउँदै जाने हो भने अपराधी रोकिँदैन। अपराधी रोकिनलाई अपराध गरिसकेपछि त्यो अपराध गर्न उनको संलग्नता छ भने जसको संलग्नता त्यसलाई कारवाही गर्नुपर्छ। यदि कारवाही गरेन भने मान्छेले त अपराध आज एउटा अपराध गर्छ, अपराधबाट उसले क्षमा पायो भने फेरि भोलि अर्को अपराध गर्छ। त्यो दण्ड जरिवाना दुइटै चिज भन्ने छ नि त कानुनमा, त्यो चिज हुनुपर्छ। त्यो भएपछि मात्रै मान्छे डराउँछ अनि मान्छेले फेरि अपराध गर्ने कोसिस गर्दैन।
यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने आफ्नै पार्टी नेतृत्वको सरकारले गरेको निर्णय भएकोले पनि गिरिबन्धु प्रकरणको बचाव गर्दै आएको छ। यति बेला संसदबाट कानुन बनाएरै यस निर्णय भएकोले यसमा सबै दलहरू जिम्मेवार भए पनि सर्वोच्चको निर्णय कार्यान्वयन गराउनुको विकल्प नभएको प्रतिपक्षी दलका नेताहरू जिकिर गर्छन्।
कानुन बनाउने सन्दर्भमा एमाले कानुन बनाएको होइन, त्यो संसदले बनाएको हो। त्यसले गर्दाखेरि एमाले कानुन बनाएको भन्नु नै गलत छ क्या। त्यति बेला सबै हात उठाएर चाहिँ कानुन बनाउने, अनि त्यस पछाडि एमाले कानुन बनायो, एमाले यस्तो गरेको थियो भन्ने कुरा मिल्दैन। जुन संसदले बनाएको कानुन संसदले बनाएको ठिक छ त, त्यो संविधान विपरीत भएछ भने त्यो त सर्वोच्च अदालतले व्याख्या गर्ने कुरा हो। यसलाई ठुलो विषय बनाएर उछाल्नु पर्ने, त्यहाँ के के न चलखेल भएको थियो भन्ने कुरा यो गलत कुरा हो कि।
तत्कालीन सरकारले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गरी उक्त स्थानमा आवासीय प्रयोजनका लागि प्लटिङ गर्न सघाउ पुग्ने गरी स्वीकृति दिएकोले यसलाई नीतिगत निर्णयको नाममा उन्मुक्ति दिन नमिल्ने कानूनका जानकारहरू बताउँछन्। संवैधानिक इजलासले नै यस प्रकरणमा जग्गा सट्टापट्टा गर्न दिने मन्त्री परिषदको निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानूनी प्रावधान अनुकूल नदेखिएको उल्लेख गरेको छ, जसले यस निर्णयको नेतृत्वकर्ताको हिसाबले एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी ओलीमाथि नैतिक प्रश्न खडा गरिदिएको छ। ललिता निवास प्रकरणमा मन्त्री परिषदबाट नीतिगत निर्णय गरेकै आधारमा तत्कालीन प्रधानमन्त्रीद्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराई कानुनी दायरामा आए, तर उनीहरूमाथि कारबाही नभएकोमा उनै केपी शर्मा ओलीले सार्वजनिक रूपमै असन्तुष्टि प्रकट गर्दै आएका छन्। अब प्रश्न आफैमाथि तेर्सिएपछि उनी मौन रहँदै आएका छन्। हो, नेपालका नेताहरूबाट नैतिकताको अपेक्षा गर्नु गोरु ब्याउला र बिगौती आउला भनेर आश गर्नु जस्तै हो, जुन सम्भव नै छैन।
जनस्वास्थ्य सेवा नियमावली 2077मा 25 बेडभन्दा माथिका अस्पतालमा रक्त सञ्चार सेवा हुनुपर्ने उल्लेख छ। तर देशका ठूला र सुविधा सम्पन्न भनिएका अस्पतालमै रक्त सञ्चार सेवा उपलब्ध छैन। बिरामीलाई रगत आवश्यक पर्दा यी अस्पतालले रक्त सञ्चार केन्द्रतर्फ दौडाउने गरेका छन्।
कुनै जटिल खालको शल्यक्रिया गर्नु पर्यो अथवा बिरामीलाई रगतको आवश्यकता पर्यो भने देशका सुविधा सम्पन्न भनिएका निजी तथा सरकारी अस्पतालमै रक्त सेवा उपलब्ध छैन। जबकि जनस्वास्थ्य नियमावली 2077मा 25 बेड भन्दा माथिका अस्पतालमा अनिवार्य रक्त सञ्चार सेवा हुनै पर्ने उल्लेख छ।
तर जनस्वास्थ्य नियमावलीको पालना सरकारी अस्पतालहरूमै लागू हुँदैन, चाहे त्यो वीर अस्पताल होस् या अन्य ठूला अस्पतालमा समेत ब्लड बैंकको सुविधा छैन। बिरामीलाई रगतको आवश्यकता पर्यो भने बिरामीका आफन्त रक्त सञ्चार केन्द्रमा धाउनुपर्ने स्थितिमा छन्। केन्द्रमा समेत रगत नपाउँदा आफन्तको ज्यान कसरी बचाउने भन्ने चिन्ताले बिरामीका आफन्त नै बिरामी हुने अवस्था आउँछ।
त्यो चाहिँ अब के भन्ने, यसो अब त्यो धेरै हिजो पनि दिनभर त्यहाँ हर जग्गा पुगेँ त्यहाँ 3-4 ठाउँमा पुगेँ। त्यहाँपछि त्यहाँ पनि मिलेन। त्यहाँ आएर अब फेरि यहाँ आज कालीमाटी मिल्छ भन्यो, फेरि यहाँ आयो, यहाँ पनि भन्दैछन् कि 5 बजे पहिला मिल्दैन, 5 बजे लाग्नु होला भन्दैछन्। यस्तै छ समस्या, के गर्नु त। 1-2 घन्टामा चाहिएको छ, 5 बजे भन्यो त अलि समस्यै भयो, चाहिने बेला मिल्ने भएन।
स्वास्थ्य संस्था सञ्चालन मापदण्डले रक्त सञ्चार केन्द्रलाई 5 तहमा वर्गीकरण गरेको छ। ए र बी वर्गका रक्त सञ्चार केन्द्रमा ट्रान्सफ्युजन मेडिसिनमा एमडी गरेको कम्तीमा एक जनशक्ति चाहिने उल्लेख छ, अथवा हेमाटोलोजी, प्याथोलोजी वा इन्टरनल मेडिसिनमा एमडी गरेको र 5 वर्ष ब्लड ट्रान्सफ्युजनमा कार्य गरेको जनशक्तिले रक्त सञ्चार सेवा दिन सक्छ। तर यो नियम सरकारी तवरबाटै पालना हुँदैन।
हस्पिटल मतलबमा हरेकमा हुनै पर्ने, हरेकले बिरामीलाई कुदाउनु भनेको हस्पिटल यत्रो खोल्ने, 100 बेडको 200 बेडको हस्पिटल खोल्ने, बिरामीलाई कुदाउने ब्लड लिनलाई, यो एकदम गलत चिज हो। यो चाहिँ हुनै हुँदैन हैन। नेपालको एउटा दुईटा हस्पिटलले मात्र कुदाउँदैन, मैले काम गरेको हस्पिटलले हामी कुदाउँदैन, 7 वर्षदेखि बिरामीलाई कुदाउँदैनौँ है। हरेक बिरामी यो हस्पिटलको कर्तव्य हो कि एकजना रनर राखेर भए पनि, एकजना मान्छे राखेर भए पनि त्यो रगत चाहिने मान्छेलाई रगत दिलाउनु पर्ने उसको हस्पिटलको कर्तव्य हो। तर यो हुँदैन हस्पिटलले। यसलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ हैन हाम्रो ब्युरोले या सरकारले हैन यसले चाहिँ एकदम लागि पर्नुपर्छ।
स्वास्थ्य मन्त्रालयका अनुसार देशैभरि 25 बेड माथिका 200 अस्पतालमध्ये 30% अस्पतालमा मात्रै ब्लड बैंक सञ्चालनमा छन्। अधिकांश अस्पतालले बिरामीलाई रगत आवश्यकता परेको खण्डमा स्वयं बिरामीका आफन्तलाई नै दौडाउने गरेका छन्। मन्त्रालयले जनस्वास्थ्य नियमावली अनुसार सञ्चालन गर्नै पर्ने ब्लड बैंकका लागि निरन्तर लागि परेको भए पनि सङ्घ, प्रदेश र स्थानीय तह मातहत यी कामहरू हुने भएकोले नियमावलीको पालना हुन समस्या भएको मन्त्रालयको भनाइ छ।
बेसिक चिज भएको हुनाले अबबाट रिन्यू गर्दा ब्लड बैंक पनि सञ्चालन गरेको हुनुपर्छ, नभए रिन्यू नगर्ने भन्ने किसिमले पनि त्यही अनुसार चाहिँ अगाडि बढ्नुहोस् भनेर चाहिँ हामीले अस्पताल दर्ता गर्ने निकायहरूलाई पनि भनेका छौँ। र अबको सम्भवतः 6-7 महिनापछि सम्पूर्ण देशभरिका भएका स्वास्थ्य संस्थाहरूको सबैको तथ्याङ्क पनि ल्याउन सकिन्छ। तथापि एउटा हामीले भोगेको समस्या के हो भने 3 तहको सरकार छ, 761वटा सरकार नेपालमा चाहिँ विद्यमान हुनुहुन्छ। त्यसअनुसार चाहिँ एकले अर्कालाई जानकारी दिने, समन्वय गर्ने काम अलिकति कम भएको हुनाले।
आवश्यकता अनुसारको ब्लड बैंक नभएकै कारण समयमा उपचार नपाउँदा कयौं बिरामीको ज्यान समेत जाने गरेको छ। उपत्यका बाहिर त यो समस्या रोग नै बनिसकेको छ। यसप्रति कुनै पनि सरकारी निकायको गम्भीरता देखिँदैन। काठमाडौँ जस्तो सुविधा सम्पन्न मानिएको ठाउँमा ठूला सरकारी अस्पतालमा समेत ब्लड बैंकको स्थापना भएको छैन भने दूरदराजको अवस्था कस्तो होला, सहजै अनुमान लगाउन सकिन्छ।
माइतीघर मण्डललाई निषेधित क्षेत्रको घोषणा गर्दै सरकारले शान्ति बाटिकालाई प्रदर्शन क्षेत्र निर्धारण गरेको छ। तर त्यही शान्ति बाटिकामा न्यायको माग गर्दै प्रदर्शनमा बसेकाहरूलाई काठमाडौँ महानगरपालिकाले भने लखेटेको छ। सरकार र स्थानीय सरकार बीचको यो द्वैत नीतिका कारण न्यायको आशमा बसेकाहरू यतिबेला रत्न पार्कको सडक पेटीमा रात गुजार्न बाध्य भएका छन्।
छौँ हामी। यसको लागि चाहिँ हामी घोर भर्त्सना गर्दछौँ हाम्रो मित्रता समितिको तर्फबाट।
राजधानीमा न्याय माग्न आएका पीडितको अहिले सडकमा बास भएको छ। सबै खाले पीडितले न्याय माग्ने स्थान थियो माइतीघर, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघरलाई मंसिर यता निषेधित क्षेत्र घोषणा गर्दै शान्ति बाटिका पठाएको थियो। तर सरकारले तोकिदिएको स्थानमा शान्तिपूर्वक धरना दिँदै बसेकाहरूलाई बालेन शाहको नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिकाले बल प्रयोग गर्दै लखेट्यो। शान्ति बाटिकाबाट पनि लखेटिएपछि उनीहरूले अहिले काठमाडौँको सडकमा कठ्याङ्ग्रिँदै रात बिताउन बाध्य भएका छन्।
उहाँहरूलाई खाली गराउने थियो भनेपछि नोटिस दिनपर्छ नि, होइन? उता माइतीघर मण्डलामा निषेध गर्ने, अनि सरकारले ल्याएर यहाँ थन्काउने पीडितहरूलाई, भयभरको पीडितलाई यहाँ थन्काउने। अनि यहाँदेखि बालेन र सङ्घीय सरकारको मिलोमतोमा चाहिँ यहाँबाट पनि लसार पसार खान लागेको भात चाहिँ खोसेर थाल फालेर अनि दुध खान लागेको बच्चालाई त्यो बच्चा आमाबाट बच्चा तानेर बाहिर रोडमा आएर मिल्काउँदाखेरि त्यो दृश्य कस्तो लाग्छ होला, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न।
अहिले विभिन्न घटनामा न्यायको आशमा असामान्य जीवनयापन गर्न बाध्य भएका पीडितहरू केन्द्र सरकार र स्थानीय सरकार बीचको अस्पष्ट नीतिको चेपुवामा परेका छन्। अब त राजधानीमा पीडितले न्याय माग्ने ठाउँ पनि छैन। काठमाडौँ महानगरले शान्ति बाटिकामा भोटे ताल्चा लगाइदिएपछि अहिले पीडितको सडकमा बिचल्ली भएको छ। जसोतसो खाने जोहो गरिरहेका पीडितहरू शौचालयको व्यवस्था नहुँदा झनै समस्या खेप्न बाध्य भएका छन्।
महिलाहरूलाई समस्या धेरै हुन्छ होइन, पुरुषलाई पनि हुन्छन्, तर हामीलाई चाहिँ अलिक बढी नै हुन्छ, किनभने अब महिनावारीको समस्या हुन्छ, अनि टोइलेटको समस्या हुन्छ, खानापिनाको समस्या हुन्छ। मान्छेको अगाडि अब मुख देखाएर बोलौँ भने यो अर्काको पैसा खान्छे अनि कुराको ठुलो गर्छ भन्ने पनि होला, शत्रु सबैको हुन्छन् होइन, त्यो भएर हामी धेरै पीडामा छौँ।
एकातिर पीडितहरूको आफ्नै दुःख छ, जसलाई अन्य निकायले महसुस गर्न आफैमा कठिन छ। अर्कोतर्फ नागरिकको सुरक्षा र न्यायको ग्यारेन्टी सरकारको जिम्मेवारी हो भन्ने सामान्य सिद्धान्त छ, जुन अहिलेको यो प्रकरणले विरोधाभास महसुस गराउँछ। ती धरना दिएर बसेका पीडितहरू न्यायको अपेक्षामा कानुनको ढोका चिहाएर लामो समयदेखि घाम पानी चिसो नभनी काठमाडौँका सडकमा भौतारिरहेका छन्। तर गरिब दुखी पीडितको भरोसा बन्छु भनेर प्रतिबद्धता जनाएका मेयर शाहले तिनै गरिब दुखीको पेटमा लात हानिरहेका छन्।
उहाँले पहिलोपल्ट आउँदाखेरि के छ तपाईँको समस्याहरू के भनेर सोध्नु पनि भएको थियो रेको कुरा होइन। अनि तर त्यस्तो गर्नु भएको थियो। अहिले अचानक उहाँ बालेन सरले चाहिँ अब एक्कासी आएर यसरी कुनै बिना इन्फर्मेसन होइन, पूर्व सूचना नै नदिकन उहाँले चाहिँ अब कसको आदेशमा यो हालत बनाइदिनु भयो, देखिराख्नु भएको छ। यहाँ पीडितहरू कोही अब बलात्कारी पीडित हुनुहुन्छ।
माघको अन्त्यसम्म शान्ति बाटिकामा धरना तथा प्रदर्शन गर्न पाउने गरी जिल्ला प्रशासन कार्यालयले 2 महिनाको समय थपेको थियो। बिना सूचना पीडितलाई बेसहारा बनाउनु राज्यको लापरवाही कदम हो। अन्यायमा परेकाहरूको समस्या समाधानमा चिन्तित हुनुपर्ने सरकार कुन डरका कारण पीडित धपाउन तत्पर भएको हो? प्रदर्शनकारी सडक पेटीमै रात बिताउँदैछन्। बालबालिका र बिरामी पीडित छन्। सरकारले सुरक्षित बसेका जनतालाई सडकमा बिचल्ली बनाइरहेको छ। यसरी बिचल्लीमा परेका न्यायको माग गरिरहेका जनता कसैलाई केही भयो भने कसले जिम्मेवारी लिन्छ? राज्यको दायित्व के हो? प्राइम टेलिभिजनका लागि क्यामेरा पर्सन अमृत भट्टका साथ सबिना कार्की, काठमाडौँ।
सुन तस्करी, कल बाइपास, मानव तस्करी, अनलाइन ठगीदेखि विदेशी मुद्राको अवैध कारोबार लगायतका अपराधमा चिनिया नागरिकको संगठित सञ्जाल नेपालमा बढ्दै गएको छ। 2023मा नेपालबाट निकालिएका विदेशी नागरिकहरूको तथ्याङ्कले पनि स्पष्ट देखाउँछ। अध्यागमन विभागले सन् 2023मा विभिन्न अपराधमा संलग्न भएको आरोपमा 400 जना विदेशीलाई निकाल्दा 300 जना त चिनिया नागरिक नै छन्।
बैंकको एटीएम कार्डबाट रकम चोरीको अभियोगमा 2076 सालको भदौमा चिनियाहरू काठमाडौँमा समातिएका थिए। त्यही वर्ष पुस 7 गते अहिलेसम्मकै सबैभन्दा ठूलो कारबाही भनेको प्रकरणमा 122 जना चिनिया नागरिक समातिएका थिए। 2077 चैत 18मा एटीएम ह्याक गरी पैसा निकाल्न खोजेको आरोपमा चिनिया नागरिक समातिएका थिए। यही माघ 22 गते मात्रै अवैध रूपमा बाह्य मुलुकतर्फ लैजाँदै गरेको 25,000 अमेरिकी डलरसहित चिनिया नागरिक पक्राउ परे। यसरी कुनै न कुनै आपराधिक क्रियाकलापमा संलग्न चिनिया नागरिकहरू पक्राउ परि नै रहेका छन्। नेपालमा पछिल्ला वर्षहरूमा अपराधमा संलग्न विदेशीहरूमा चिनिया नागरिकहरू अगाडि देखिएका छन्। 3 वर्षको विवरण मात्रै हेर्ने हो भने भारतीय बाहेक अपराधमा संलग्न विदेशीमा चिनिया नै सबैभन्दा अगाडि देखिएका छन्। 2023मा मात्रै अध्यागमन विभागले 458 जना विदेशीलाई डिपोर्ट गरेको थियो। त्यो मध्ये 298 जना त चिनिया नागरिक मात्रै छन्। उनीहरू तोकिएको समयभन्दा बढी समयमा नेपालमा बसोबास गरेको र लागु औषध दुर्व्यसनी जस्ता क्रियाकलापमा संलग्न थिए।
अध्यागमन विभागले डिपोर्ट गर्ने विषयमा चाहिँ क्राइम मात्रै पनि होइन, जसले टुरिस्ट भिसामा बस्नुहुन्छ उहाँहरू चाहिँ भिसा नथपिकन ओभरस्टेका रूपमा बस्नेहरूलाई पनि निष्कासन गर्ने गर्दछ। सो बमोजिम चाहिँ 2023मा जम्मा 458 जना यहाँबाट निष्कासन भएका छन्। 458 जना मध्येमा चाहिँ पर्सेन्टेजको हिसाबमा हेर्नुहुन्छ भने 46% चाइनाको अलिक बढी सङ्ख्या छ, त्यस पछाडिको युएसए 8% छ, बङ्गलादेश 4%, उज्बेकिस्तान 4%, युके 4% गरेर यसरी चाहिँ रेसियो कम हुँदै हुँदै जान्छ। अब क्राइमै गरेर जाने भनेको होइन, त्यो चाहिँ ओभरस्टेको रूपमा जो बस्नुभएको हुन्छ उहाँहरूलाई चाहिँ भिसा फी एक भिसा वर्षमा 150 दिनभन्दा बढी उहाँहरूले बस्न पाउनुहुन्न र 150 दिनभन्दा जो बढी बस्नुभएको हुन्छ उहाँहरूलाई त्यो भिसा वर्षमा फर्कन नपाउने गरी उहाँहरूलाई निष्कासन गरिन्छ।
नेपालको कमजोर कानुन व्यवस्थापन, कमजोर विद्युतीय सुरक्षा प्रणाली जस्ता कारणले चिनिया नागरिकहरूले नेपाललाई निशाना बनाएर यस्ता खालका आपराधिक क्रियाकलाप गरिरहेका छन्। त्यस्तै प्रत्येक वर्ष नेपालबाट डिपोर्ट हुने विदेशी नागरिक मध्ये चिनिया नागरिक सबैभन्दा धेरै छन्। तथ्याङ्कलाई हेर्दा सन् 2018मा 678 जना, 2017मा 559 जना, 2019मा 671, सन् 2020मा 332, सन् 2021मा 308, सन् 2022मा 570 र 2023मा 458 जना विदेशी नागरिक डिपोर्ट भएका छन्, जसमा 46% चिनिया नागरिक छन्। त्यसपछि क्रमशः अमेरिकी, बेलायत, फ्रान्स, पाकिस्तान, दक्षिण कोरिया र क्यानाडाका नागरिक छन्।
सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवन समयमा सम्पन्न नहुने देखिएको छ। निर्माणाधीन भवनको आन्तरिक सजावटका कामका साथै अन्य कामहरूको निर्माण नसकिएकाले आयोजनाले तोकेको चैत्र 12 गतेभित्र सम्पन्न नहुने देखिएको हो। आज राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले संयुक्त रूपमा गरेको अनुगमनका क्रममा विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका आयोजना प्रमुख मचाकाजी महर्जनले संरचनाको काम सम्पन्न भए पनि छाना हाल्ने काम बाँकी रहेको बताए। त्यस्तै भवनको भित्री भागको सजावट लगायतका काम तत्काल सुरु गर्ने तयारीमा रहेको उनले बताए। निर्माणाधीन संघीय संसद भवनको हालसम्म भौतिक प्रगति 77% र वित्तीय प्रगति 69% भएको उनले बताए।
बाहिरका परिस्थितिहरू धेरै छन्, त्यसलाई चाहिँ समेटेर हामीले एकैचोटि एक वर्ष, 2 वर्ष, 1.5 वर्ष म्याद थप गर्नु उचित हुँदैन भनेर हामीले पटक पटक गरेर चरणबद्ध तवरले काम म्याद थप गरेको अवस्था मात्रै हो। यद्यपि यो चाहिँ त्यति नै समय सीमाभित्र सकिन्छ नै भन्ने लक्ष्य लिएर भन्दा पनि एकैचोटि थप हुँदाखेरि काममा चाहिँ अलिकति ढिलासुस्ती हुनसक्छ।
अनुगमनपछि समिति सभापति प्रकाश पन्थले चैत्र 12 सम्म सम्पन्न गर्ने आयोजनाको डेडलाइन अनुसार सम्पन्न हुने नदेखिएको बताए। उनले संसद भवन निर्माणको काममा विभिन्न कारणले ढिलाइ देखिएकाले समस्यामा परेको र समयमा समाधान गर्न सरकारलाई ध्यानाकर्षण गराउने बताए। उनले बजेट अधिवेशन नयाँ भवनबाटै सञ्चालन गर्ने गरी काम गर्न पनि निर्देशन दिने जानकारी दिए।
समस्या के के रहेछन् भन्ने कुरामा हामीले स्थलगत अवलोकन पनि हामीले गऱ्यौँ। दिगो विकास तथा सुशासन समिति र राष्ट्रिय प्रत्यायोजित व्यवस्थापन समितिको तर्फबाट चाहिँ दुईवटा समितिको तर्फबाट हामीले संयुक्त अनुगमन आज गरेको हो। र आजको अनुगमनबाट चाहिँ के छ भने अब यो आयोजनाले चाहिँ अब दाबी गरे जस्तो चैत 12 गतेभित्र यो सकिने सम्भावना छैन। यसलाई अझै केही महिनाहरू अझै थप लाग्ने सम्भावना चाहिँ हामीले देखाएको छौँ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गरेका थिए। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमा नै सम्पन्न नभएका कारण पटक पटक म्याद थप गरिँदै आएको छ।
काठमाडौँ महानगरपालिकाले काठमाडौँको सडक किनारमा गीत गाएर गुजारा गर्नेहरूलाई हटाउन सुरु गरेको छ। महानगरको यो कदमलाई गरिब र निमुखामाथिको प्रहारको रूपमा लिइएको छ।
गाई त बाँध्यो ढुङ्ग्रोमा मोइ छैन मोइ छैन, गरिबको चमेली बोल्दिने कोही छैन। मेयर बालेन शाहलाई काठमाडौँ महानगरको प्रमुख जिताउन यो गीतले ठूलो भूमिका खेल्यो। गीतकै आधारमा ठूलो आशा राखेर तिनै गरिबले भोट हालेर बालेनलाई मेयर समेत बनाए। तर जितेर आएकै दिनदेखि मेयर बालेन भने जनताको पेटमा लात हानेर बसेका छन्। गरी खान्छु भन्नेलाई कुनै विकल्प नदिई व्यवस्थापन नै नगरी गरिबलाई काठमाडौँबाटै लखेट्न लागि परेका छन्। गरिबको बोल्दिने कोही छैन भन्दै र्याप गीत गाएर सबैको मन जितेका बालेनले सबैभन्दा धेरै खेदो गरिब जनताकै गरिरहेका छन्। फुटपाथ व्यवसायी लखेटेका बालेनको टार्गेटमा यतिखेर सडकको एउटा कुनामा गीत गाएर पेट पाल्ने दृष्टिविहीन परेका छन्, जसलाई उनी सडकबाट होइन काठमाडौँबाटै लखेट्न आफ्नो शक्ति प्रयोग गरिरहेका छन्।
सिन्धुली घर भई हाल काठमाडौँ बसोबास गर्दै आएका शुक्र तामाङ विगत 7 वर्षदेखि गीत गाएर दैनिकी चलाइरहेका छन्। घरमा 3 जनै दाजुभाइ दृष्टिविहीन भएकाले केही काम गर्न नसक्ने भएपछि बुबा आमाको बोझ नहुनका लागि काठमाडौँ आएका थिए। तर अहिले महानगरले लखेट्न थालेपछि अब के गर्ने भन्ने चिन्ताले उनलाई सताउन थालेको छ।
अन्य काम गर्न सक्दैनौँ, त्यही भएर हामी बस्नु पाउनु पर्यो भनेर भन्दाखेरि अस्ति जबरजस्ती यो स्पिकर नै उडाएर यो यतापट्टि पछाडिपट्टि भिड छ नि म्याम, त्यतातिरसम्म हातपात गरेर लगेर फ्यालेको पनि छ महानगरपालिकाले। अनि त्यस्तो भए पनि हामीले अब के गर्नु, अरू काम गर्न सक्दैन भनेर हामी चाहिँ लड्दै आएछौँ। अनि उहाँहरूले दिइरहेको चाहिँ छैन।
शुक्र तामाङ त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। काठमाडौँमा यस्ता सयौं दृष्टिविहीन छन् जो सडकमा गीत गाएरै परिवार पाल्दै आएका छन्। मंगलबार मात्रै केही दृष्टिविहीनले सार्वजनिक स्थानमा गीत गाउन नदिएको भन्दै महानगर प्रहरी बल टेकु अगाडि विरोध प्रदर्शन गरे। करिब एक वर्ष अघि पनि दृष्टिविहीनहरूले सडकमा बस्न नदिएको भन्दै आन्दोलन गरेका थिए। यसरी दृष्टिविहीनहरू विरोधमा उत्रिँदा महानगर भने अपाङ्ग दृष्टिविहीनहरूलाई स्थानीय तहले भत्ता दिएकाले सडकबाट लखेटिएको बहाना बनाउँदै आएको छ। साथै दृष्टिविहीनहरूलाई व्यवस्थापन गर्न महानगरले योजना बनाइरहेको बताउँछ।
उहाँहरूलाई यदि त्यस्तो समस्या भएको अवस्था रह्यो भने हामीले अर्को व्यवस्था गर्न सक्छौँ। अर्को व्यवस्था गरिकन उहाँले चाहिँ आरक्षणको रूपमा हामीले चाहिँ तिनीहरूलाई हिजो पनि हामीले ज्येष्ठ नागरिक भत्ता दिएकै छौँ, त्यसपछि आएर दलितहरूको लागि चाहिँ हामी भत्ता दिएकै छौँ भने र अपाङ्गहरूको लागि पनि भत्ता दिएका छौँ र उहाँहरूको विषयमा हामी छलफल गरेर के गर्न सक्छौँ भन्ने कुरा अगाडि जान सक्छौँ। तर चाहिँ बाटोमा बसेर चाहिँ माग्न चाहिँ भएन।
सडक व्यापारीलाई सडकबाट लखेटेपछि पनि व्यवस्थापन गर्न योजना बनाइरहेका छौँ भन्ने महानगरको तर्क थियो। तर अहिलेसम्म सडक व्यापारी आन्दोलन नै गरिरहेका छन्। तर बालेनको गरिबमाथिको पटक पटकको ज्यादतीले गीतको बोलनमाथि नै प्रश्न उठाएको छ। गीत गाएर चर्चा कमाएका बालेन गीत गाएरै गुजारा चलाउने माथि किन अमानवीय ढङ्गले प्रस्तुत भइरहेका छन् भन्ने विषयमा महानगरकै कर्मचारी आश्चर्य प्रकट गर्छन्। प्राइम टेलिभिजनका लागि क्यामेरा पर्सन अमृत भट्टका साथ सबिना कार्की, काठमाडौँ।
2072 असोज 3 गते जारी संविधानले नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने व्यवस्थासँगै राज्य शक्तिको प्रयोग गर्न सक्ने पनि व्यवस्था गरेको छ। तर मुलुकमा संघीयता आए पनि पूर्ण रूपमा संघीयता कार्यान्वयनमा भने आउन सकेको छैन। एकातिर प्रदेशका मुख्यमन्त्रीहरू आफूहरूलाई अधिकार र कानून बनाइदेऊ भन्दै पटक पटक सिंहदरबार धाउनु परेको छ भने अर्कोतिर यस्तै हो भने संघीयता धरापमा पर्ने आवाज समेत उठ्न थालेको छ।
यति बेला संघीयता धरापमा छ भने त्यो अरू कसैको कारण होइन, स्वयं राजनीतिक दलहरूकै कारण छ। किनकि हिजो एकात्मक व्यवस्थाको सिङ्गो राज्यको शक्तिलाई तीन तहका सरकारबीच विभक्त गरिनुलाई राज्य व्यवस्थामा आएको ठूलो परिवर्तन मान्ने यिनै दल र दलका नेताहरू संघीयता कार्यान्वयनमा भने उदासीन देखिएका छन्। जुन कुरा एकपटक मात्र होइन, दर्जनौं पटक प्रदेशका मुख्यमन्त्रीहरू संघीयता कार्यान्वयन गर्न सङ्घ सरकारले सहयोग गर्नु पर्यो, आवश्यक कानुन बनाइदिनु पर्यो र अधिकार दिनु पर्यो भन्दै सिंहदरबार धाइरहेका छन्। गणतन्त्र र संघीयतालाई मुख्य एजेन्डा बनाएर 10 वर्षे सशस्त्र विद्रोह गरेका नेकपा माओवादी केन्द्रका सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन्। मुख्यमन्त्रीहरू प्रदेशलाई अधिकार दिनु पर्यो भन्दै गुहार मागिरहेका छन्। प्रधानमन्त्री प्रचण्ड हुन्न भन्दैनन्, तर जहिले उही आश्वासन मात्रै।
सुरु सुरुमा त हिजो त हाम्रो सामान्य परिषदको बैठकै नै थियो। आज फेरि सबै दलका नेता गठबन्धनका र सबै मुख्यमन्त्रीज्यूहरूको पनि साँझ एउटा बिहान प्रधानमन्त्री कहाँ बैठक भयो। अहिले यहाँ सबै मन्त्री र मुख्यमन्त्रीज्यूहरूसँग बैठक। यो बैठकको मतलब के थियो कि यो कति चाँडो हामीले कानुनहरू बनाइँदैन कि सबै मन्त्रालयबाट आउँछन्। यो सम्बन्धित मन्त्रालयले पनि आफ्नो आफ्नो मन्त्रालयबाट विधेयकहरू चाँडोभन्दा चाँडो बनाएर सदनबाट पारित गर्नको निम्ति र अहिले जुन प्रदेशमा कुनै मन्त्रालयबाट समस्या छ भने त्यो समस्याको समाधान गर्नको लागि पनि यहाँ मन्त्रीहरूसँग बैठक राख्नुभयो।
संविधान र संघीयता कार्यान्वयनको विषयमा नेताहरूबीच घन्टौंसम्म बहस चल्छ। प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनुपर्छ, तब मात्रै मुलुक समृद्ध बन्छ भन्ने तिनै नेताहरू संघीयता कार्यान्वयनमा गम्भीर नदेखिएको प्रदेशका मुख्यमन्त्रीहरूको गुनासो छ। मुलुकमा संघीयता लागू भए यता तीन तहको दुई पटक निर्वाचन समेत भएर जनप्रतिनिधिहरू चुनिएका छन्, तर उनीहरूले संघीयताको अभ्यास गर्न पाएका छैनन्। उनीहरू भन्छन्, संघीयता कार्यान्वयनमा संघ सरकार र मुख्य राजनीतिक दलहरू नै मुख्य बाधक देखिए।
आज हामी के भन्छ प्रधानमन्त्री र मन्त्रीहरूसँग बस्यौँ र हाम्रो एउटै कुरा के छ भने यो चाहिँ हाम्रो चाहिँ दबाब पनि भनौँ या सङ्घर्ष पनि भनौँ या समन्वय पनि भनौँ, जे भनौँ, यो हाम्रो के भन्छ सातवटै मुख्यमन्त्री एकै ठाउँ बसेर यसलाई अगाडि बढाइरहेका छौँ र सङ्घीय सरकारलाई अप्ठ्यारो पर्ने कुरामा कहाँ कहाँबाट अप्ठ्यारो पर्छ त्यसलाई पनि हामी सपोर्ट पनि गर्दै गइरहेका छौँ र यसलाई सङ्घर्षको रूपमा पनि यसलाई लिएका छौँ। र यो चाहिँ मलाई के लाग्छ भने अब चाहिँ यो द्रुत गतिमा अगाडि बढेको छ। हाम्रो प्रायोरिटी पनि के छ भने जनताको बलिदानीबाट पाएको के संविधानलाई त्यसको कार्यान्वयनको विषयमा पनि हाम्रो पनि दायित्व हो। त्यस कारणले काठमाडौँबाट जनताको अधिकार लिएर जानुपर्छ भनेर हामी मिसन साथै यहाँ लागिरहेका छौँ।
संघीयता कार्यान्वयनमा देखिएका समस्याहरूको पहिचान र समाधानको लागि आवश्यक अध्ययनको लागि 2079 जेठ 20 गते संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति नै गठन गरेको थियो। समितिले सातै प्रदेशका मुख्यमन्त्री, प्रदेश प्रमुख, विज्ञहरू, संघ सरकारका प्रधानमन्त्री, मन्त्री, सांसद सबै निकायहरूसँग छलफल अन्तर्क्रिया गरेर समितिले 4 महिना लामो अध्ययन र सर्वेक्षण गरेर प्रतिवेदन समेत बुझाएको थियो। तर ती सुझाव सहितको प्रतिवेदन कहाँ थन्क्याइयो कसैलाई थाहा छैन। कानुन नबनाइदिएर, अधिकार नदिएर प्रदेश मात्रै खडा गरेर केही काम गर्न नसक्ने मुख्यमन्त्रीहरूको दुखेसो छ।
विशेष गरी सङ्घीयतासँग जोडिएका कुराहरू, ऐनका कुराहरू, विधेयकका कुराहरू आदि इत्यादि कुराहरू चाहिने जो अहिलेसम्म बनिसक्नुपर्ने हो, संशोधन गर्ने विषय संशोधन भएर अगाडि बढ्नुपर्ने हो, चाहे प्रहरी समायोजनको होस्, चाहे शिक्षाको होस्, चाहे तपाईँ वनको कुरा होस्, होइन, यी धेरै कुराहरू जो छन् जोले अन्यलता सिर्जना गरेको छ र सङ्घीयताका बारेमा पनि प्रश्न चिन्ह खडा गरेको छ।
संविधान जारी भएको करिब एक दशक हुन लागेको छ। संविधानको सबैभन्दा ठुलो उपलब्धि मानिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली, स्वतन्त्र न्यायालय, पूर्ण प्रेस स्वतन्त्रलाई संवैधानिक अधिकारका रूपमा सुनिश्चितता गर्नु हो। तर संविधानले नै व्यवस्था गरेको संघीयता सहितको हक अधिकार कार्यान्वयनमा चुक्दा यत्रो बलिदानी र सङ्घर्षबाट ल्याएको संविधान र संघीयता नै कतै धरापमा त पर्ने होइन भन्ने खतरा बढ्न थालेको छ। संघीयताको औचित्यमाथि नै विभिन्न प्रश्न उठ्न थालेको छ।
पोखरामा 5 करोड रुपैयाँ फिरौती माग्दै ज्यान मार्ने धम्की दिने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्वतको कुस्मा नगरपालिका घर भएका 36 वर्षीय लक्ष्मण दर्जी र 42 वर्षीय दीपक बहादुर छेत्री छन्। बुधबार साँझ पक्राउ परेका उनीहरूलाई प्रहरीले बिहिबार सार्वजनिक गरेको हो। उनीहरूले पोखरा महानगरपालिका 16 लामा चौरका प्रकाशदेव गैरेलाई माघ 18 गतेदेखि फोन तथा मेसेज मार्फत धम्क्याएको आरोप छ। गैरेले पोखरा 16 दीपमा सच्चाई सेवा केन्द्र चलाउँदै आएका छन्। उनी उक्त केन्द्रको केन्द्रीय अध्यक्ष समेत हुन्। पक्राउ परेका दुईजनाको फोन तथा मेसेजमा हिन्दी भाषामा कुराकानी गरेर फिरौती माग्ने र नदिए ज्यान मार्ने धम्की दिँदै आएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ।
विभिन्न व्यक्तिहरूको नाम उल्लेख गरिएको चाहिँ 8 थान विभिन्न पान्नाहरू छ। त्यहाँ चाहिँ विभिन्न अहिलेको ठुला ठुला नेताहरूको नाम पनि त्यहाँ उल्लेख छ, व्यापारीहरूका नाम पनि उल्लेख छन्, उद्योगपतिका पनि नाम उल्लेख छन् र निजहरूको छोराछोरीको नाम पनि छ, अनि एनआरएनहरूको पनि नाम छ, हैन। विभिन्न पेसा व्यवसायको 8 पन्नामा चाहिँ उनीहरूको नाम चाहिँ उल्लेख गरेको छ।
प्रहरीका अनुसार फोन तथा एसएमएस मार्फत निजसँग 5 करोड रुपैयाँ फिरौती मागेको देखिएको छ। सच्चाई सेवा केन्द्र चलाइरहेका प्रकाश गैरेले केन्द्रको गतिविधि सामाजिक सञ्जाल युट्युबमा राख्दै आएका थिए। पक्राउ परेका मुख्य आरोपी लक्ष्मण दर्जीले त्यही युट्युब मार्फत नै गैरेबारे जानकारी लिएको प्रारम्भिक बयानका क्रममा देखिएको प्रहरीले बताएको छ। उनीहरूलाई पक्राउ गरी थप प्रक्रिया अघि बढाउने कास्की प्रहरीले बताएको छ।
प्रहरी सेवामा रहँदा अनेक बदनाममा मुछिएका पूर्व डीआईजी छविलाल जोशी अवकाशपछि पनि उत्तिकै विवादित छन्। प्रहरी सेवामा रहँदा तस्करी घुसपैठमा जोडिएका उनी सेवानिवृत्त हुँदा कहिले नेटवर्किङ विवादमा आउँछन् त कहिले सहकारी ठगी प्रकरणमा मुछिन्छन्। तर पनि उनी कानुनी दायरामा किन आउन सकेका छैनन् त?
सूर्यदर्शन सहकारी ठगी प्रकरणमा नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक छविलाल जोशीको घरमा प्रहरीले छापा मारेपछि अहिले सहकारी ठगीको विषय थप पेचिलो बनेको छ। जिल्ला प्रहरी कार्यालय पोखराको आग्रहमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले छापा मारेको थियो। यसअघि नेचर हब इन्टरनेसनल प्रणालीको कार्यालय समेत सञ्चालित रहेको जोशीको घरमा छापा मार्दा सूर्यदर्शन सहकारी सम्बन्धित विभिन्न उपकरण तथा कागजात प्रहरीले हात पारेको छ।
शङ्का गर्ने ठाउँ छ, तपाईँले भन्नुभयो नि शङ्का गर्ने ठाउँ किन छ भनेपछि उहाँ फेरि उपाध्यक्ष पनि हो, ग्यालेक्सीको त 35%को ओनर पनि हो। अहिले रवि लामिछानेमाथि पनि प्रश्न चिन्ह उठिरहेछ, 15% स्वेट कि पसिनाको त्यो हो नि त सेयर उहाँको, त्यसमाथि पनि प्रश्न उठिरहेछ होइन। र अर्कोतिर के छ, उहाँहरूको यो प्रोडक्ट नेटवर्किङ पनि छ, जुन कि अब वाणिज्यबाट के भन्छ, वाणिज्यबाट स्वीकृति लिएर पनि गरेको छ। यो त के हो भनेपछि एउटा उहाँको नियतै खराब थियो कि त्यो कुरा कसले प्रमाणित गर्छ भोलि अनुसन्धानले गर्ला होइन। नियत खराब भएर कसैलाई ठग्नलाई गरेको हो कि काम गर्ने सिलसिलामा उहाँ पनि फस्नु भएको, त्यो कुरा त फेरि अनुसन्धानले प्रमाणित गर्छ।
पहिले अनुसन्धान अधिकृत रहेका छविलाल अहिले अवैध कारोबारी जस्तै भएका छन्। पूर्व डीआईजी जोशी उनै हुन् जो धनुषा, रूपन्देही, धौलागिरी अञ्चल प्रहरी कार्यालय लगायत कैयौं स्थानमा काम गरे, तर ती जिल्लाहरूमा काम गर्दा समेत छविको छवि खासै गतिलो थिएन। जोशी रूपन्देहीको प्रहरी प्रमुख भएर काम गर्दा नाम कमाउनुको साटो बदनामी कमाए। रूपन्देहीको एसपी भएका बेला जोशी विवादमा परे। 2066 मङ्सिरमा रूपन्देहीको प्रहरी प्रमुख भएर गएका जोशीलाई त्यहाँ निकै अलोकप्रिय भएपछि हेडक्वार्टरले 6 महिनामै तानेर जगेडामा राखेको थियो। त्यसबेला जोशी सशस्त्र प्रहरीका एसपी दीपक थापा र तत्कालीन सहायक प्रमुख जिल्लाधिकारी दुर्गा पोखरेल मिलेर तस्करीका सबै लाइन खुल्ला गरेको आरोप उनीमाथि लागेको थियो। रूपन्देहीमा हुँदा जोशीले सीमा क्षेत्रका प्रहरी चौकीका इन्चार्जहरूसँग न्यूनतम 10 देखि 30 हजारसम्म मासिक बुझाउनु पर्ने दर रेट नै तोकेको चर्चा हुने गरेको थियो। जनकपुरमा प्रहरी प्रमुख भएका पालामा पनि जिल्लामा हत्याका घटनाहरू बढी नै भएका थिए। यसरी उनको पोर्टफोलियो प्रहरी सेवामा रहँदादेखि नै धमिलो थियो। यसअघि नेचर हबमा समेत उनी विवादित बनेका थिए। अहिले फेरि सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्दा उनको घरमा विभिन्न शङ्कास्पद वस्तु भेटिनुले यो विषय थप उत्कर्षमा आएको छ। प्रहरी सङ्गठनको उच्च पदमा काम गरिसकेको उच्च व्यक्तिको घरमा सहकारी सम्बन्धित वस्तु भेटिँदा प्रहरीको शानलाई नै खुम्चाएको छ।
समाजमा शान्ति सुरक्षा कायम गर्ने र सर्वसाधारण नागरिकको धनजनको सुरक्षा गर्ने जिम्मेवारी बोकेको प्रहरीहरू, हुन त छविलाल जोशीजीको बारेमा अहिले चाहिँ अनुसन्धान सुरु भएको छ हैन, यकिन कुरा त आएको छैन हैन, तर पनि यस्तो तपाईको आरोप चाहिँ नि लाग्दाखेरि प्रहरीको छवि त ड्यामेज चाहिँ नि हुन्छ नै हैन। धेरै वर्ष लगाएर प्रहरीले आर्जन गरेको चाहिँ नि विश्वास पनि तपाईको स्खलित हुन्छ, यो चाहिँ नि डरलाग्दो अवस्था हो।
प्रहरीले जोशीको घरबाट सूर्यदर्शन सहकारीसँग सम्बन्धित विवरण भएको एउटा विद्युतीय उपकरण नियन्त्रणमा लिएको छ। पूर्व डीआईजी जोशी फरार रहेका सूर्यदर्शन सहकारीका अध्यक्ष जीबी राईका पार्टनर हुन्। ग्यालेक्सी टेलिभिजनमा जोशीको पनि लगानी थियो। अहिले सहकारी ठगीदेखि सुन तस्करीसम्मको नेटवर्कमा जोशीको पकड रहेको चर्चा हुने गरेको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको बताएकी छन्। कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यानले आयोजना गरेको सूचना तथा प्रविधि सम्बन्धी मेला क्यान इन्फोटेकको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री शर्माले सूचना प्रविधिको विकासबाट समृद्धि हासिल गर्न सकिने भन्दै यस क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको बताएकी हुन्। उनले सूचना र प्रविधिको विकासका लागि सरकार आवश्यक कानुनी, नीतिगत र संरचनात्मक सुधारमा लागेको र राष्ट्रिय साइबर सुरक्षा नीति जारी गरी कार्यान्वयनमा समेत ल्याइसकेको जानकारी दिइन्।
सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको मूल एजेन्डासहित अघि बढिरहेको छ। हामी यसकै मुख्य सोचमा आधारित रहेर आगामी 16औं योजनाको तयारीमा पनि जुटेका छौँ र यो इन्फोटेकको जुन सुरुवात हुन खोज्दैछ यो समयका हिसाबले पनि धेरै उपयुक्त समय छ भन्ने मलाई लागेको छ। किनभने आगामी पञ्चवर्षीय योजनालाई डिजिटल्ली कसरी लैजाने होइन, यो हाम्रो यसको ट्रान्सफर्मेसन कसरी गर्ने र नेपालको आर्थिक समृद्धिलाई कसरी विकास गर्ने भन्ने विषयमा एउटा हामी छलफलको क्रममा छौँ।
सरकारको मुख्य कार्यभार सुशासन, सामाजिक न्याय र समृद्धिमा सूचना तथा प्रविधिको क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको उनको भनाइ छ। माघ 29 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा चल्ने मेलामा 200 भन्दा बढी स्टल रहेका छन्। मेला अवलोकनका लागि सर्वसाधारणका लागि रु 100 र विद्यार्थीका लागि रु 50 रुपैयाँ शुल्क तोकिएको छ भने मेलाको झण्डै 3,50,000 व्यक्तिले अवलोकन गर्ने आयोजकले जनाएको छ। निकै रोचक र प्रतिस्पर्धात्मक खेलमा नेपालले क्यानाडा विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा जित हासिल गरेको छ। ब्याटिङतर्फ कुशल भुर्तेल र बलिङतर्फ रोहित पौडेल नायक बन्दा नेपाल हार नजिक पुगेर पनि जित्न सफल भयो।
क्यानाडा विरुद्धको एक दिवसीय सिरिजको पहिलो खेलमा नेपालले रोमाञ्चक जित हात पारेको छ। बिहिबार काठमाडौँमा सुरु भएको 3 म्याचको एक दिवसीय सिरिजको पहिलो खेलमा नेपालले 7 रनको रोमाञ्चक जित दर्ता गरेको हो। हार नजिक पुगिसकेको नेपाललाई कप्तान रोहित पौडेलले जादुमय प्रदर्शन गर्दै खेल जिताएका हुन्। नेपालले प्रस्तुत गरेको 225 रनको लक्ष्य पछ्याएको क्यानाडा 13 बल अगावै 217 रनमा समेटियो। कप्तान पौडेलले 4 विकेट लिएपछि नेपालको जित सम्भव भएको हो। जिततर्फ अघि बढेको क्यानाडाको अन्तिम विकेटको रूपमा रहेका ईश्वर जोत सोहीलाई रोहितले बोल्ड गरेका थिए। त्यसअघि निकोलस क्रितनले 68 र प्रगत सिंहले 50 रन बनाउँदै क्यानाडालाई राम्रो सुरुवात दिलाएका थिए। हर्ष ठाकुरले 32 र ओपनर आरोन जोन्सनले 20 रनको योगदान गरेका थिए। क्यानाडाका अन्य ब्याट्सम्यानले भने दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालका लागि डेब्यू खेलमा रेजन ढकालले 1 विकेट लिए। कप्तान रोहितले सर्वाधिक 4 विकेट लिएको खेलमा ललित राजवंशीले 2 विकेट झारेका थिए। सोमपाल कामी, पवन सराफ र कुशल मल्लले समान 1-1 विकेट लिएका थिए। त्यसअघि किर्तिपुरको त्रिवी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा अल आउट हुँदै 224 रन बनाएको थियो। ओपनर कुशल भुर्तेलले 62 रनको इनिङ्स खेल्दै नेपाललाई राम्रो सुरुवात दिलाए पनि त्यसपछिका ब्याट्सम्यानले त्यसलाई कायम राख्न सकेनन्। आसिफ शेख र कप्तान रोहित पौडेललाई समान 8 रनमा गुमाएको नेपालले भीम सार्कीलाई 17 रनमा गुमाएको थियो। कुशल मल्लले 20 रन र आरिफ शेखले 38 रन बनाउँदै नेपालको इनिङ्सलाई केही उकासेका थिए। पवन सराफले 15, सोमपाल कामीले 27, रेजन ढकालले 4 र ललित राजवंशीले 1 रन बनाए। सूर्य तामाङ 10 रनमा not out रहे। नेपालको राष्ट्रिय टिमबाट सूर्य तामाङ र रेजन ढकालले डेब्यूको अवसर पाएका थिए। क्यानाडाका उदय भगवानले सर्वाधिक 3 तथा साद बिन जफर र ईश्वर जोत सोहीले समान 2 विकेट लिएका थिए। शाहिद अहमद जई र हर्ष ठाकुरले समान 1-1 विकेट हात पारे। घरेलु मैदानमा WCL leg 2 अन्तर्गतका म्याच खेल्नु अघि नेपालले क्यानाडालाई बोलाएर एक दिवसीय सिरिजको आयोजना गरेको हो। सिरिज अन्तर्गतको दोस्रो खेल शनिबार हुनेछ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सार्वजनिक जग्गा हिनामिनाको एकपछि अर्को पटाक्ष, कैलालीको जग्गा हडप्ने 249 जना विरुद्ध अख्तियारद्वारा मुद्दा दायर, गिरिबन्धुको निर्णयकर्तालाई उन्मुक्ति।
संघीयता कार्यान्वयनमा आएको 6 वर्ष उपलब्धिविहीन, केन्द्रले प्रदेशलाई अधिकार नदिएको भन्दै सिंहदरबारमा धरना, प्रधानमन्त्री र मुख्यमन्त्रीबीच आरोप प्रत्यारोप।
नेपालमा चिनिया नागरिकको आतंक चुलियो, सुन तस्करी र कल बाइपासदेखि अनलाइन ठगीसम्मको जालो फैलिँदै विदेशी अपराधी मध्ये 46% चिनिया। र निकै प्रतिस्पर्धात्मक खेलमा क्यानाडा विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा नेपालको जित, ब्याटिङतर्फ कुशल भुर्तेल र बलिङतर्फ रोहित पौडेल नायक।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।